हजुरहरूको ग्राउन्ड भनौँ न होइन। छ अग्लो छ, योभन्दा मुनि चाहिँ धेरै तलसम्म छ।
फुटेसँग।
नजिकै आउन। त्यहाँ हामी केटाहरूले पर्खिरहेको छौँ, उहाँ तल एकदमै धेरै पर्खिरहेको छ। बङ्गलादेश हो नि, च्याट्ट लगाएर भिडियोको स्टार्ट चाहिँ यहाँदेखि हुन्छ र करिब एक महिना पछाडिदेखि चाहिँ मैले भिडियो हालेको थिइनँ यो च्यानलमा र फाइनली आज चाहिँ हाल्नेछु।
बङ्गलादेश होइन इन्डिया।
र आज चाहिँ फेरि एकदमै खतरा हुनेवाला छ, किनभने म चाहिँ यहाँ यता घरभन्दा अलिक टाढा आएको छु र यो तपाईँहरूले पछाडिको दृश्यहरू देखिराख्नु भएको छ। आज चाहिँ म त्यो ठाउँहरू पुरै घुम्नेछु र तपाईँहरूलाई देखाउनेछु। यहाँ चाहिँ एकदम ठुल्ठुलो सुरुङ छ, नेपालको सबैभन्दा ठुलो हाइड्रो पावर पनि होला सायद। र यो ठाउँमा चाहिँ म काम गर्दैछु र जान लागेको। मैले चाहिँ साथीकोमा गएर ब्याकअप स्याकअप पनि ल्याइसकेँ, सबै रेडी भइसक्यो। र गाइस सबैभन्दा पहिले चाहिँ म आफ्नै काम गर्ने ठाउँ देखाउन लग्दैछु तपाईँहरूलाई। एउटा ग्यारेजमा काम गर्दैछु, तर ग्यारेजको काममा चाहिँ मैले चाहिँ टक्क हेर्ने होइन, काम हेर्ने हुन्छ। र म यहाँ जाँदैछु, हेरौँ। आज चाहिँ एकदमै लङ भिडियो बनाऊँ भनेर जोस जगाइरहेको छु। ए अनि अर्को कुरा चाहिँ के छ भनेदेखि thank you so much for 100 subscribe. हामी चाहिँ 100 जनाको सदस्यता भइसकेको छ, एकदमै खुसी लागिरहेछ। र यहाँ गाडी होइन, यो के आउँदैछ हौ, यस्तो आइरहेछ यो। फाइनली यो चाहिँ मेरो काम गर्ने ठाउँ हो। यतापट्टि चाहिँ गाडी छ, यो गाडीहरू चाहिँ मैले हेर्नुपर्ने हुन्छ। र यो सेक्सनमा चाहिँ म काम गर्छु। यो भित्र अहिले चाहिँ मान्छेहरू कोही छैन, अनि त्यही भएर पनि अब यहाँ पस्नु हुँदैन, खोलेर जानु हुँदैन, फेरि अर्कै सोध्छ क्या यो कम्पनीको हो। कम्पनीभित्र अब बिना ड्युटी होइन, ड्युटी स्युटी छैन, ड्युटी चाहिँ एकछिन पछिबाट हुन्छ। मैले काम गर्ने भनेको चाहिँ, मैले चाहिँ कुन गाडीमा काम गर्ने भनेको चाहिँ यो हाइवा हो। हाइवा 14वटा हाइवा छ, मैले चाहिँ 14वटा हाइवा हेर्नुपर्छ। हिजो यो हामीले अलिकति यो सामान आएन, सामान अर्डर गरिरहेको थिएँ अस्ति मैले, तर यो सामान नआएपछि चाहिँ हामीले यो हाइवालाई चाहिँ यत्तिकै छोडिदिएको छौँ। हुन्छ, यो दुईवटा गाडी चाहिँ चल्छ, यिनीहरू चाहिँ अलिक बिग्रेको छ, यो गाडीहरूलाई पनि सामानहरू आएपछि बनाइन्छ। अनि ल हामी जाउँ अब, अरू हाइवाहरू चाहिँ उतापट्टि छ, त्यो हाइवा पनि देखाऊँ र उतापट्टिको सुरुङहरू पनि हेर्नुपर्छ। ओके है त। के पनि भनिसकेँ, यो चाहिँ नेपालको सबैभन्दा ठुलो विद्युत उत्पादन गर्ने ठाउँ होला जस्तो लाग्छ। अरुन 3 भनेर चिन्छ। यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ कि यो ठाउँभन्दा अरू ठाउँमा अझै ठुलो हाइड्रो पावर छ है भाइ, त्यो होइन भनेर भन्न सक्नुहुनेछ। यदि मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ नेपालकै सबैभन्दा ठुलो हाइड्रो पावर हो। र हेर्नु त त्यहाँ हाइवा चाहिँ उपर छ, त्यो लस्करै हाइवा चाहिँ टक्क सबै मैले हेर्नुपर्ने हुन्छ। लस्करै हाइवा राखेको छ। र त्यो सुरुङ हेर्नु त, त्यो सुरुङ हेर्नु एकचोटि, त्यो सुरुङतिर पनि जानु पर्ला। म चाहिँ सुरुङतिर जाँदैछु। यो पछाडिको यो हाइवाहरू चाहिँ सब मैले हेर्ने हो क्या। यो 14वटा हाइवा छ, यो 14वटा हाइवाको जिम्मा चाहिँ म माथि छ, मैले हेर्नुपर्ने हुन्छ। र म सुरुङ जाँदैछु, तपाईँहरूलाई सुरुङ देखाइदिनेछु। बाहिरबाट म भित्र छिर्दिनँ, यदि तपाईँहरूलाई चाह छ भित्र पनि देखाऊ भनेर भन्नुहुन्छ भने चाहिँ कमेन्ट गरिदिनु होला, नेक्स्ट भिडियोमा पक्कै पनि म हाल्नेछु। ओ my God, यो गुफा। अनि यहाँ चाहिँ थर्किएको बोलेको, म किन ठुलो स्वरले बोल्दैछु भनेदेखि चाहिँ नि यहाँ चाहिँ बोलेको थर्किन्छ क्या। ओ पुरै थर्किन्छ, अनि त्यही भएर आफ्नो आवाज यतै फर्किन्छ क्या, डबल हुन्छ। त्यही भएर आएको यहाँभित्र पनि जाऊ भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले म जान तयार छु। नेक्स्ट भिडियोमा म यो भित्र जानेछु। यहाँ पर पहिले नै पनि गएको के छ भनेदेखि पर नै दुईवटा सुरुङ छ, एउटा यता गएको छ अनि एउटा उता गएको छ। तपाईँहरूले जाऊ भन्नुहुन्छ भने चाहिँ गइदिन्छु। यो चाहिँ एउटा सुरुङ हो, अनि सुरुङ हेरिहाल्नु भयो। अब हामी गइदिउँ नेक्स्ट जग्गा। ओके, यहाँ चाहिँ माछा मार्नुको लागि चाहिँ एकदम मनाइ छ। किन थाहा छ? मैले पनि सोधेको यहाँ आइसकेपछि पछिल्लो समयमा यहाँनिर एउटा दह छ, त्यो दहमा चाहिँ मान्छेहरू दुईजना मान्छे चाहिँ झन्डै डुब्यो अरे। र मेरै साथी अरुण भन्ने साथीले चाहिँ त्यो मान्छेहरूलाई बचाएको अरे। अनि त्यो दिनदेखि यदि यो खोलामा जो आउँछ त्यसलाई 50,000को जरिवाना लगाएको छ अरे। अनि दह चाहिँ कस्तो छ त्यो पनि देखाइदिन्छु। दह एकदम डेन्जर छ, माछाहरू टन्नै छ, माछाहरू पनि मार्न नपाउने भयो क्या अब उनीहरूको कारणले गर्दाखेरि। हुन त एकदमै डेन्जर छ, हेर्नु त यो त लास्ट डेन्जर छ। यो भित्रभित्र यता उता बगेको छ पानीहरू। माछा नपाउने त कुरै हुँदैन, किनभनेदेखि अब त्यहीँ छ अरुन होइन, अरुन खोला त्यहीँ छ। अनि त्यही हो माछा आउँछ, अरुन धमिलिनु बित्तिकै माछाहरू आउने भनेको उभ्यै हो, यो माछाहरू सबै उभ्यै आउँछ। यदि तपाईँहरूले यो भिडियो फुल वाच गर्नुभयो भने चाहिँ तपाईँहरूले 50को रिचार्ज पाउनुहुनेछ। अनि रिचार्ज चाहिँ कसरी पाउने भनेर सोच्नु भएको छ भनेदेखि चाहिँ मैले चाहिँ वाट्सएप नम्बर राखिदिन्छु डिस्क्रिप्सनमा, अथवा कतै हुन्छ तपाईँहरूले खोज्नु होला, डिस्क्रिप्सनमै हुन्छ, अरू त कहाँ राख्ने ठाउँै हुँदैन। सो तपाईँहरूले त्यो वाट्सएप नम्बरमा चाहिँ तपाईँहरूले मलाई त्यो भिडियो हेरेको स्क्रिनसट पठाएर सेन्ड गर्नुपर्नेछ। र सेन्ड गरिसकेपछि चाहिँ मैले तपाईँहरूलाई कमेन्ट पनि एउटा मिठो कमेन्ट पनि छोडिदिनु पर्नेछ र त्यो कमेन्ट अनि स्क्रिनसट हेरिसकेपछि म तपाईँहरूलाई रिचार्ज हालिदिनेछु र कुन नम्बरमा रिचार्ज चाहिन्छ त्यसको नम्बर पनि सेन्ड गरिदिनु होला है त। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अरूको भिडियो हेर्दाखेरि पैसा आउँदैन भनेदेखि मेरो भिडियो हेर्दा चाहिँ तपाईँहरूले 50को रिचार्ज पाउन सक्नुहुनेछ। सो तपाईँहरूकै खुसी हो, के गर्नुहुन्छ तपाईँहरूले। र गाइस अहिले चाहिँ म ठ्याक्कै ड्यामभन्दा माथि छु। यहाँ तलतिरको दृश्यहरू देखिराख्नु भएको होला। यो तलतिरको दृश्यहरू चाहिँ के हो भनेदेखि यो उठाइरहेछ। यो उठाइसकेपछि सुरुङ कहाँनिर छ भनेदेखि सुरुङ त्यहाँनिर छ। त्यो सुरुङबाट पानी आउँछ अनि पानी आएपछि यहाँनिर लगभग बिजुली उत्पादन हुने होला जस्तो लाग्छ। त्यहाँ माथि सुरुङ छ, त्यो सुरुङ चाहिँ त्यो भित्रभित्र गएर त्यहाँबाट निक्लिरहेको छ। पहिले चाहिँ यहाँबाट अरुन खोला बग्थ्यो। अनि अब हामी त्यहाँ माथि जाँदैछौँ। त्यो ढोका लाउने भन्छ नि, त्यो पानी आइरहेको ठाउँमा ढोका लाउने त्यहाँनिर छ त्यो ठाउँ चाहिँ। अब हामी चाहिँ त्यो ठाउँमा जानेछौँ। त्यो ठाउँमा गइसकेपछि हामी फर्किनेछौँ। अनि फर्किसकेपछि हामी लगभग त्यो माथिको डाँडातिर पनि जाउँ भनेको। एकजना भाइ छ, मलाई साथ दिने, बिचरा एकदमै साथ दिइरहेको छ। Thank you so much भाइलाई पनि। आज हिउँ चाहिँ खतरा परेको छ त्यो पारी, तपाईँहरूले देख्न सक्नुहुनेछ। सुरुङ चाहिँ त्यहीँनिर हो। यो सुरुङ चाहिँ त्यहाँबाट छिरेको छ अनि त्यो भित्रभित्र हुँदै हुँदै सुरुङ यहाँनिर निक्लेको छ। अनि त्योनिर हो त्यो कम्पनी भनौँ, कम्पनी होइन, कम्पनी चाहिँ म भरे जान्छु। त्यहीँनिर हो त्यो अफिसहरू छ, यहाँ बेसीको अफिस। अनि हामी बस्ने भनेको त्यही अफिस अलिकति मासतिर हो। चाहिँ म ठ्याक्कैसँगले यो ढोकामा आइपुगेको छु। यो जब पानी चाहिँ मुनि छ, यहाँ पानी चाहिँ मुनि हुनेछ, सुरुङको ढोका भनौँ। यो पनि सुरुङ हो, लामो सुरुङ छ। अनि यो चाहिँ ढोका हो फेरि। अनि यहाँ चाहिँ कस्तो छ भनेदेखि यो मुनि तपाईँहरूलाई देखाउँछु, यस्तो छ क्या। यो फोन झऱ्यो भने त तनावै हुन्छ। गाइस यतिखेर चाहिँ म यो सुरुङ बन्द गर्ने ढोकामा छु। अनि यो चाहिँ ढोका हो, यतापट्टि देख्न सक्नुहुनेछ। अनि यो यहाँनिर चाहिँ एकदमै ठुलो खाल्टो छ, यहाँ चाहिँ ढोका हुन्छ। त्यो परको ढोका जुन यता देखाउनु त, त्यो परको ढोका छ, त्यो परको ढोका चाहिँ सर्छ, सरी त्यो ढोका होइन, ओल्लो ढोका सर्दो रहेछ। अनि यहाँ बन्द हुन्छ। ठुलो छ, अग्लो छ, योभन्दा मुनि चाहिँ धेरै तलसम्म छ। के भयो, मेसेज आएको हो? ए, योभन्दा मुनि चाहिँ धेरै तल छ, लगभग 1 मिटर जति नै होला, एक मिटर होइन, 1 किलोमिटर जति होला। र त्योभन्दा माथि चाहिँ हामी छौँ। योभन्दा मुनि चाहिँ काम एकदम दामी भइरहेछ, काम भइरहेछ, गरिराख्नु भएको छ। र तपाईँहरूलाई यहाँ मुनिको दृश्य पनि देखाउने छु। Let's go. ल यो दृश्य तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ काम फटाफट भइरहेछ एकदमसँगले। र ट्याक्क तपाईँहरूले देख्न सक्नुहुनेछ कि यहाँनिर चाहिँ हामी लगभग 1 किलोमिटरको उचाइमा छौँ। र यहाँबाट झऱ्यो भने चाहिँ हाम्रो चोक्टा चोक्टा गनिन्छ। र यो ठाउँ चाहिँ एकदमै बबाल लाग्छ, एकदमै बबाल बबाल लाग्छ। बबाल लाग्छ भन्दा पनि अब त्यही हो नि होइन, अब बिजुली उत्पादन हुँदैछ यहाँबाट। मलाई लाग्छ नेपालको सबैभन्दा ठुलो बिजुली उत्पादन हुने ठाउँ होला जस्तो पनि लाग्छ। अनि त्यही हो, अब चाहिँ हामी यहाँ यतापट्टि आइसक्यो, यतापट्टि घुमिसक्यो, सुरुङ पनि देखाइसकेँ। अब जाने भनेको हामी यता माथि भनेको थियो, यता माथि जाने भनेको थियो। अब गइन्छ गइँदैन थाहा छैन। अब त्यही पनि तपाईँहरूलाई यति देखाएँ, यति देखाउने मेरो लागि ठुलो कुरा हो। तपाईँहरूलाई भनिहालेको छु WhatsApp number, screenshot. Okay guys, finally अलिक यता आउनु त। ल फाइनली यतापट्टि चाहिँ रहेको छ ड्याम भने यतापट्टि आउनु त, यता आउनु यता। यो सुरुङ रहेको छ। यहाँ पहिले यहाँबाट अरुन जान्थ्यो भने यहाँ ढलान उठाएर उता काम गरेर यहाँबाट सुरुङ छ, सुरुङ ल सुरुङ त्यहाँबाट अरुन खोला थुनिएको छ यहाँबाट। अनि त्यहाँबाट पानी गएको छ, त्यो सुरुङभित्र गएको छ। सो त्यही हो, अब चाहिँ हामी माथि जान्छौँ, यही बाटो जाउँ, यही बाटो जान्छौँ। यो माथिबाट यस्तो झर्ने एक खनको रोटी पाक्छ आज। हाम्रो क्याम्प चाहिँ उता छ, उता देखाउनु त। ल अब हामी यहाँबाट लाग्यो। ठिक छ, ठिक छ नि होइन? यहाँ आइसकेपछि चाहिँ एउटा कुरा याद आयो, यहाँ चाहिँ पानी गइरहेछ, यहाँ मुनिबाट चाहिँ पानी गइरहेछ। यो जुन यो भर्याङ छ, यो भर्याङबाट चाहिँ हामी चढ्थ्यौँ। योभन्दा मुनि लगभग 1 किलोमिटरै मुनि होला, लगभग यो खुर्किला 1000 भन्दा धेरै छ यो खुर्किलाको स्टेप। यो चढेर हामी राति काम गर्दा काम नभएपछि सुरुङभित्र जाडो भएको कारणले गर्दाखेरि चाहिँ यो खुर्किला चढेर भएको थियौँ। अनि मुनि कस्तो छ, यो मुनि चाहिँ यस्तो छ, पानी गइरहेछ यो मुनि। ल अब चाहिँ हामी लाग्नेछौँ। सो गाइस फाइनली हामी चाहिँ यो सुरुमा पसिना आइरहेछ, एकदमै पसिनाले भिजाएँ। हामी चाहिँ धेरै माथि आइसक्यो। अनि धेरै माथि भन्दा पनि आउनु त यो तल चाहिँ हामी चाहिँ उहाँ तल थियौँ पहिले, उहाँ तल नैको त्यो उमा जुम गर्नु त हल्का त्यहाँ माथि थियौँ, यहाँ माथि। अनि अहिले चाहिँ फाइनली हामी चाहिँ यहाँ माथि राइट ब्याङ्क भन्ने ठाउँमा छौँ र अब चाहिँ हामी जानुपर्ने हुन्छ। र आज चाहिँ दिनभरिको यो तपाईँहरूलाई देखाइहालेँ मैले कस्तो छ भनेर। काम भनेको त्यही हो, 24-25 हजार हुन्छ नाइट नाइट गऱ्यो भनेदेखि। अनि त्यही हो। अनि यतापट्टि चाहिँ 19,000 हुन्छ होला है, त्यस्तै हुन्छ समथिङ 19-20 हजार हुन्छ नाइट डे गऱ्यो भनेदेखि। अनि अब हामी चाहिँ यहाँबाट जानेछौँ। यो तलतिरको दृश्यहरू पनि हेरिहाल्नु भयो। र गाइज अलिकति परतिरबाट चाहिँ म तपाईँहरूलाई हाम्रो क्याम्पहरू पनि देखाउनेछु। र आज चाहिँ हामी यो माथि यो जुन कम्पनी छ यो कम्पनीको क्याम्पमा पनि जानेछौँ। कम्पनीको क्याम्प पनि तपाईँहरूलाई देखाउनेछु। र आज दिनभरिको भ्लग हुनेछ। र खाना चाहिँ मैले 7 बजे नै खाएको, किनभनेदेखि अब खानुपर्छ, किनभनेदेखि आज दिउँसो खाना पाक्दैन। So guys let's go, let's go. ल यो तलको चाहिँ हाम्रो क्याम्प रहेको छ। हामीले काम गर्ने ठाउँ क्याम्पभन्दा अलिकति मुनि छ। सो फाइनली देख्न सक्नुहुनेछ तपाईँहरूले, दामी छ। र अब चाहिँ हामी जानेछौँ। Thank you so much for watching. अब चाहिँ हामी केटाहरूले पर्खिरहेको छौँ, उहाँ तल एकदमै धेरै पर्खिरहेको छ। फोन गरेछ, फोन गरेर मार्नु लागिसक्यो। अब चाहिँ हामी जानेछौँ त्यहाँ तल, अनि केटाहरूसँग जानेछौँ। अनि त्यही हो, गर्नुपर्छ। ल हिउँ परिरहेको छ यार, यस्तो दामी हिउँ परेछ कि त्यहाँ माथि। आमामामामा जाउँ जाउँ। हँ के हो?
Hello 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 hello.
ल ल ल जाउँ जाउँ जाउँ। एकदम गरम भइरहेछ माथिदेखि। अनि म त फेरि हिँडिसकेँ, अनि दुई चारजना त यता कुद्दै थियो त।
अरू केटाहरू।
अरू हो त म त गइसक्यो भनेर नि। म त फेरि मेरो ब्यालेन्स नभएर भाइकोबाट कल गरेँ, खोइ दाइ पानी खानु गएको। ल सो गाइस फाइनली म चाहिँ यहाँ तल आइसकेको छु र साथीहरू मैले भेटिसकेको छु। र आज तपाईँहरूलाई यो जुन यो काम गर्ने ठाउँ देखिराख्नु भएको छ, यो काम गर्ने ठाउँको अफिसहरू कहाँनिर छ त्यो पनि देखाउनेछु। यो मतलब यो काम गर्ने ठाउँको क्याम्प, लेबर क्याम्प पनि त्यहीँ, अनि अफिस पनि जुन कम्पनीको मान्छेहरू हुन्छ, कम्पनीको मान्छेहरूको क्याम्प चाहिँ माथि छ र हाम्रो क्याम्प चाहिँ यहाँ माथि तपाईँहरूले देखाइदिउँ। यो अलिकति घारी छ, त्योभन्दा माथि छ, तपाईँहरूलाई मैले भनिसकेको छु। सो एकदमै गरिम पनि भइरहेछ। जाउँ let's go. आज चाहिँ कस्तो हुन्छ, भलिबल सलिबल पनि हुन्छ होला। आयो भगवान् पानी नआइदियोस्, पानी आयो भने भलिबल गेम हुँदैन। हुन त डल्लै छु, त्यही पनि मलाई चाहिँ भलिबल चाहिँ एकदमै दामी मनपर्छ। सो खेल्न नपाए पनि बाहिरबाट होटिङ त लाउनु पाइन्छ नि गाइस। एकदमै कराउनु मन लाग्यो मलाई चाहिँ, एकदमै हौसिन मन लाग्यो र म कराउँदैछु। यो चस्माले कस्तो देखिन्छ हे भगवान्। चट चट। फाइनली दामी देखिरह होला, कतिको मन पर्यो लाइक गर्नु होला मन परेमा यो चस्मा लाउँदा। हामी चाहिँ भलिबल खेल्न जाँदैछौँ अनि यो अर्काको ठाउँ हो, धेरै हुँदैन। सो त्यही हो, एकजना हग्नु पऱ्यो उतापट्टि, कतिखेर आउँछ थाहा छैन। त्यही हो। सो गाइस अघि तपाईँहरूलाई मैले तल नै देखाएको थिएँ, यो क्याम्प छ कम्पनीको लेबरहरू बस्ने एउटा छुट्टै क्याम्प छ भनेको थिएँ। त्यो क्याम्प चाहिँ ठ्याक्कै म क्याम्पभन्दा अलिकति यतापट्टि छु र क्याम्प चाहिँ यो छ, योभन्दा यता छ, त्यहाँनिर गेट छ, त्यहाँबाट एन्ट्री हुने ठाउँ हो, एन्ट्री पनि हुने ठाउँ अनि आउट निक्लिने ठाउँ पनि त्यहीँ हो र उतापट्टि पनि छ। र यहाँनिर चाहिँ छुट्टीको दिनमा चाहिँ एकदमसँगले एकदम दामी क्यारम बोर्ड भइरहेछ। आमामा, यहाँ चाहिँ क्यारम बोर्ड एकदम परिरहेछ, किनभने आज छुट्टीको दिन हो, छुट्टी मनाइराख्नु भएको छ। र यहाँको म मेन इन्ट्रेस्ट भन्छ, मेन इन्ट्रेस्ट चाहिँ यही रहेको छ। यहाँबाट चाहिँ गाडीहरू पनि जान्छ, सबै कम्पनीको लेबरहरू यहीँनिर बस्नुहुन्छ। यहाँनिर सबै कुरा छ, मेडिकल के छ, ठिक छ।
ठिक छ, ल ठिक छ। अनि यो मेन इन्ट्रेस्ट, अनि उतापट्टि पनि छ इन्ट्रेस्ट चाहिँ। तपाईँ घर कहाँ अरे?
मेरो घर कालचिनी।
बङ्गलादेश हो नि?
बङ्गलादेश होइन, इन्डिया।
इन्डिया, तर नेपाली आउँछ होइन?
म पुरै नेपाली आउँछ।
नेपाली पुरै आउँछ उहाँलाई चाहिँ। धन्यवाद। डे होइन तपाईँको कि नाइट जानुभयो?
डे म नाइटमा जाँदैन।
डे हो। ल ल, अहिले कता? ए ल, कस्तो पुरै पर्फेक्ट क्या, नेपाली बोल्नु चाहिँ पुरै पर्फेक्ट छ क्या मान्छेहरू, मलाई अचम्म लाग्छ। हुन त म दाइ चाहिँ भुटानमा बस्दाखेरि चाहिँ प्रायः धेरै धेरैजना चाहिँ नेपालीहरू हुनुहुन्थ्यो अरे। के भन्नुहुन्छ भने नेपालीहरू कहाँ भुटानमा, नेपालको जति नेपाली त्योभन्दा धेर छ भुटानमा थियो, अनि नेपाली आउँदैन त भन्नुहुन्छ। सो त्यही हो, अब हामी एकैछिनमा भेट्नेछौँ। गाइस मैले अघि पनि भनेको थिएँ, कतिचोटि भन्नु है, यो तल हेर्नु त, यो क्याम्प हो, दामी छ। यो चाहिँ बेसी भन्छ। अनि अघि हामीले काम गर्ने ठाउँ चाहिँ दोभान, यहाँको सबै मान्छे काम गर्नुको लागि त्यहीँ जाने हो, हामी भएकै ठाउँमा आउने हो। सो त्यही हो, अब चाहिँ हामी भलिबल खेल्नको लागि जाँदैछौँ। So let's go
खतरा बनाइदियो भिडियो चाहिँ, कस्तो यार।
guys,
आज त म फटरै खतरा फेरि हान्नु भएको कस्तो हान्नु जस्तो लाग्नु ल।
आएन भने ल ल ल ल। सो गाइस यतिखेर चाहिँ हामी ठ्याक्कैसँगले हाम्रो भलिबल खेल्ने ग्राउन्डको उल्लो छेउमा छौँ र यहाँनिर चाहिँ एकदमै क्रिकेट चाहिँ यहाँ इन्डियन साथीहरूले चाहिँ क्रिकेट खेलिराख्नु भएको छ। क्रिकेट पनि यहाँनिर चाहिँ एकदमै इन्डियनहरूले चाहिँ एकदमै लोकप्रिय मान्छन् यो क्रिकेट भन्ने चिज चाहिँ। र यहाँ देख्न सक्नुहुनेछ यहाँनिर बलिङ गर्ने ठाउँ र यो वरिपरि सबै यहाँ हाम्रो दाजु। रेड बुल कस्तो छ?
बवाल छ, रमाइलो छ आज।
बवाल छ है, Energy drink.
आज छुट्टीको दिनमा हामीले छुट्टी मनाउँदैछौँ यही तरिकाले, रेडबुल खाएर साथीभाइसँग रमाइलो भइरहेछ।
ल ठिक छ, आज भलिबल पनि जित्नु पऱ्यो है, ट्याक्क लगाएर।
आज भलिबलमा पनि सकेसम्म कोसिस गर्छौँ हामी, विचार गरौँ।
विचार गरौँ। सो त्यही हो, विचार गरौँ। अब जितिन्छ भन्ने चाहिँ होपले आएको हो, जित्न पर्छ खेलिसकेपछि भन्ने होपले आएको हो। अब धेरै त हुँदैन, हाम्रो 1000-1500 समथिङ त्यस्तै खालको हाम्रो होइन दाजु?
एक म्याच बराबर
त्यस्तै खालको हुन्छ। अनि सो हेरौँ के हुन्छ। I hope सधैँ जितिन्छ भन्ने पनि छैन र सधैँ हारिन्छ भन्ने पनि छैन, कहिले के हुन्छ कहिले के हुन्छ। ल हामी चाहिँ फाइनली हाम्रो आइपुगिसकिएछ। ठीक है, आप सही है ना सब कुछ?
बढ़िया था, क्रिकेट हो रहा है, आइए आप लोग भी खेलने के लिए।
बढ़िया है, क्रिकेट हो रहा है। हाँ ठीक है, हाँ ठीक है, हम वॉलीबॉल खेलते हैं। ओके ठीक है, आप ठीक है, सही है। र यो हो हाम्रो ग्राउन्ड चाहिँ यहाँनिर छ, ट्याक्क लगाएर हामी चाहिँ यहाँनिर अब एकैछिन। ओके, वो बोल रहा है कि मैं हिंदी में बात कर रहा हूँ, वो बोल रहा है यूट्यूब में डालो मैं देखूंगा। उसले भन्छ कि युट्युबमा हाल, युट्युबमा हाल, म हेर्छु भरे भन्नुभएको छ। सो कैसे है भाइजान? ठीक है, ओके, एकदम बढ़िया, खुश लगा आपसे मिलके।
Thank you.
तो मैं भी इधर ही काम करता हूँ।
अच्छा अच्छा,
तो रोजगार दिया है इंडिया का जो कंपनी है उसने हमारा रोजगार दिया, बहुत बहुत शुक्रिया, मैं भी उसको बोलना चाहता हूँ।
हाँ हाँ, अच्छा thank you.
ओके, आप गेम में है ना? हाँ, तो चलिए यहीँनिर हो हाम्रो भलिबल खेल्ने ठाउँ चाहिँ। के छ सुरज? सुरज स्थिति के छ? ठिक छ? पक्कै लाग्यो होइन, बवाल छ नि? ठिक छ ठिक छ, ल घम्सा घम्सी हुन्छ। ल ल यहाँ रेडी भइसकेको छ र एकदमसँगले दामी तरिकाले एकदम होपको साथ खेल्नुपर्ने हुन्छ र आज चाहिँ जसरी भए पनि जित्नुपर्ने हुन्छ। यो होप राखेर खेलेपछि पक्कै पनि हामीले जितिन्छ। होइन दाजु? ल ल
गेम प्लेयर हुने क्रममा हामी आइरहेछौँ। अब खेलको क्रम हाम्रो जारी रहने नै छ। अब साथीहरूले यहाँ हल्का फुल्का यसो हात बनाइरहेछ, यस्तै छ। ल बनाउनु लगा है।
यस्तै ल ल ल। सो त्यही हो, अब हाम्रो टिम पुग्यो भने चाहिँ म बाहिरबाट यस्तो हुटिङ लाउँछु कि यस सुरज एकदम दामी स्पाइक छ तिम्रो, आऊ भनेर ट्याक लगाएर हात चेस गर्न चाहिँ म गइहाल्छु। ल सो फाइनली गाइस हामीले चाहिँ दुई गेम खेल्यो, दुई गेमले जित्यो, 5-5 रुपियाँ बाजी थियो। सो फाइनली हामी जितिसक्यो र हाम्रो टिम चाहिँ यतापट्टि बसिराख्नु भएको छ भने यतापट्टि पनि अझै छ र अझै खेल्ने कि के गर्ने भन्ने विषयमा यहाँ हाम्रो कुराकानी भइरहेछ। सो त्यस्तै हो, आजको दिन राम्रो रहेछ। यहाँनिर हाम्रो साथीलाई देख्न सक्नुहुन्छ। के छ, खेल्नु पाएको छैन होइन? पाएको छैन नि, त्यही हो। अनि सुरज कस्तो भयो एक गेमको?
आज एकदमै राम्रै भयो भनौँ न,
दामी भयो। ल एकदमै दुवै म्याच जित्यो होइन, हामी चाहिँ एउटा टिममा। ल अब
पक्कासँगले चाहिँ हामीले चाहिँ आज दुई सेट जितिसकेको छौँ है, दुई गेमै।
एकदमै दामी भयो। ल हाम्रो सर केही भनिदिनु न सर मामा।
भोकेल हो सर, के भन्ने, एकदम राम्रो छ। टोलीहरू आएर खेलेका छन् होइन, बिदा चाहिँ रमाइलोसँग चाहिँ उहाँहरू चाहिँ रमाइलो गरिरहनु भएको छ।
हजुर
दुई टिम दुई टिममा सोझो सेटमा चाहिँ उहाँहरूले चाहिँ विजय गर्नुभएको छ होइन।
एकदमै ल एकदमै धेरै खुसी लाग्यो। हजुरहरूको ग्राउन्ड भनौँ न होइन, यहीँ छ उहाँहरूको चाहिँ ब्यारेक ठक्क यहाँ छ। अनि यहाँ आउनुहुन्छ ड्युटी अफ ड्युटी भए बेला हामी पनि त्यही हो। र गाइज अब के हुन्छ हेरौँ ल, अब एकैछिनपछि गेम हुन्छ या हुँदैन, फेरि हामी हुन्छ होला, गेम हुन्छ होला होइन, हुन्छ नै।
ल हामी मिलेर खेलौँ न, पुगेको टिम।
अब यत्रो टाइमिङ छ अझै पनि, अझै अरू अरू खेलाडीहरू आउनु बाँकी छ। सो ल ल त्यही हो, अब म एकछिन शीतलमा बसेर चाहिँ ट्याक्क लगाएर होइन, के छ
टिमै पुग्दैन।
के छ, कस्तो दामी भएन?
एकदमै।
फाइनली हामीले दुईमा जित्यो, एकदमै धेरै खुसी लागिरहेछ र 500 500 1000 जितिसक्यो।
अघि नै बल खेलेकै म बनाइन्थेँ नि त नि, बल बनाएर।
अनि एकदमै त्यही हो, एक्सपिरियन्स दामी छ, दामी फालिरहेको छु, दामी फालिरहेको छु।
उसलाई पराजुलीलाई फोन गर्नु।
मलाई त खेलाउनै पर्छ नत्र त्यही हो।
सुरज छोडी पराजुलीलाई फोन गर्नु।
फोन गरेको छु, ल आउँछ तिनीहरू।
सो फाइनली गाइस हामीले चाहिँ लगभग आज चाहिँ हामीले धेरै जित्यो है,
एकदम आज लगभग 2500 जति जित्यो होला है आज चाहिँ।
2500 जति जित्यो। र हामी चाहिँ जाँदैछौँ अब सुरज र म चाहिँ हाम्रो फर्स्ट सटर। अनि उता अगाडि साथीहरू जाँदैछ, पानी एकदम ठुलो आइरहेछ, पानी उतापट्टि, त्यही भएर खेल रद्द गरेर आइयो। सो
1200को गेम चलिरहेको थियो, फाइनली है पानी परेर गेम ठ्याक्कै रोकिएको हुनाले चाहिँ हामी चाहिँ अब त्यो गेमलाई चाहिँ त्यहीँ हामी स्थगित राखेर चाहिँ हामी जाँदैछौँ है गाइस।
स्थगित लाग्यो। सो यतिखेरसम्म तपाईँहरूलाई भिडियो कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। यो ग्याङ हेर्नुहोस् हाम्रो, ल यो ग्याङ ट्याक्कसँगले यता आइसकेको छ हामी चाहिँ। अनि एकदम अँधेरो अँधेरो छ।
तिमीहरूलाई यो मैले
सो एकदमै आज चाहिँ अब ट्याक्क लगाएर गइन्छ ट्याक्क रुम।
कसले को चेन्ज आएको थियो?
अनि त्यही हो होइन।
त्यो त चेन्ज लिएर आएको थियो मामाको राजु भाइ।
फाइनली म रुम पनि आइसकेको छु र साथीहरू आफ्नो रुम गइसकेको छ र म पनि आफ्नो रुममा च्याट्टसँगले आइसकेको छु। र thank you so much for watching. यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि नेक्स्ट भिडियोको लागि प्लिज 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 धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला। सो त्यही हो, एकदमै थाकेको छ, अब चाहिँ हामी खानासाना खाएर सुत्नुपर्छ किनभने भोलिदेखि ड्युटी छ। So thank you so much for watching this video. Okay, bye bye.